नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। धन सम्पत्ति राख्ने ठाउँमा यो 21 चिज चुपचाप लुकाउनुस्, धनको कमी रहँदैन। वास्तवमा हामी पैसा त कमाउँछौँ तर बचत गर्न सक्दैनौँ। तपाई हामी सबैको गुनासो के हो भने धन कमाइन्छ तर धनको सह रहँदैन, खर्च वृद्धि रहिरहन्छ र धनलाई सह बनाउनको लागि धन कम खर्च रहोस् र बचत बढी रहोस् भन्नको लागि यो विधि गर्न सक्नुहुन्छ। मैले यहाँ 21 चिजहरू तपाईँको माझमा बताउँछु। तपाईँले जति भेटाउनुहुन्छ, जति सक्नुहुन्छ त्यति चिजहरू राख्दा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण धन सम्पत्ति राख्ने ठाउँमा यो 21 चिज चुपचाप लुकाउनुहोस्, धनको अभाव रहँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शक एवं भक्तजनहरू, विशेष गरेर तपाईँ पैसा जहाँ राख्नुहुन्छ, कसैले बाकसमा राख्नुहुन्छ, कसैले दराजमा राख्नुहुन्छ, कसैले चाहिँ घरामा राख्न सक्नुहुन्छ। तपाईँ जहाँ पैसा राख्नुहुन्छ ती ठाउँमा यी चिजहरू तपाईँले राख्न सक्नुहुन्छ। सबभन्दा पहिलो चिज रहेको छ, नवदुर्गाभित्र हामीले पूजा गरेका, दुर्गा मन्दिर गएर हामीले पूजा गर्दा बेला बचेका तपाईँका राता अक्षिता छन् भने रातो कपडामा बाँधेर त्यो रातो अक्षिता हामीले चाहिँ विशेष पैसा राख्ने ठाउँमा राख्यौँ भने धनको सह रहन्छ। विशेष आज दशैंको टीकाको दिन, हामी जसो विजया दशमीको दिनमा हामी अग्रज गुरुजन मान्यजनहरूबाट चाहिँ अग्रज व्यक्तित्वहरूबाट चाहिँ दशैंको टीका थापिरहेका छौँ र त्यो टीका हामीले चाहिँ रातो रुमालमा बाँधेर हामीले चाहिँ राखिदिउँ भनेपछि पैसा राख्ने ठाउँमा राख्यौँ भने धनको सह रहन्छ र खर्च कम रहन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। यो एउटा विधि र उपाय गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने दुर्गा पक्षमा विशेष गरेर अथवा कुनै पनि समयमा यहाँले चाहिँ गर्न सक्नुहुन्छ। यो शुक्रबारको दिनहरू पारेर, मङ्गलबारको दिन पारेर पनि गर्न सक्नुहुन्छ। यो 9वटा ल्वाङहरू तपाईँले चाहिँ रातो कपडामा बाँधेर राखिदिन सक्नुहुन्छ। तपाईँ जहाँ पैसा राख्नुहुन्छ त्यो ठाउँमा 9वटा ल्वाङहरू तपाईँले रातो कपडामा बाँधेर राख्नुभयो भने धन सह रहन्छ र खर्च अनावश्यक हुनको लागिबाट बचाउने काम गर्छ। त्यसै गरी अर्को रहेको छ, तपाईँले पूजाको समयमा सुपारी चढाउनु भएको हुन्छ अथवा तपाईँले चाहिँ सुपारी प्राप्त गर्नुभयो, कसै गुरुजन मानिजनहरूले तपाईँलाई सुपारी दिनुभयो भने त्यो सुपारीलाई पनि तपाईँले रातो कपडामा बाँधेर पैसा राख्ने ठाउँमा राखिदिनु भयो भने पनि तपाईँको धन सह रहन्छ, अनावश्यक खर्चबाट बच्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले गणेश र लक्ष्मीसँगै भएको कुदिएको एउटा चाहिँ चाँदीको सिक्का हुन्छ अथवा लक्ष्मीको तस्बिर कुदिएको एउटा चाँदीको तपाईँले सिक्काहरू पाउनुभयो भने धन राख्ने ठाउँमा, पैसा राख्ने ठाउँमा तपाईँले चाँदीको सिक्का लक्ष्मीको प्रतिमा गरेको तपाईँले राखिदिन सक्नुहुन्छ। यसले पनि धन सह बनाउनको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसै गरी पानको पातलाई तपाईँले रातो कपडामा बेरेर राखिदिनु भयो भने पनि तपाईँ पैसा राख्ने ठाउँमा राख्नुभयो भने धन सह हुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तुलसीको पत्ता, तपाईँले तुलसीको पातलाई पनि राखिदिन सक्नुहुन्छ। पहेँलो कपडामा तुलसीको पत्तालाई तपाईँले बाँधेर राखिदिनु भयो भने पनि धनको सह रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी तपाईँले स्वस्तिक पाउनुभयो भने तपाईँ जहाँ धन पैसाहरू राख्नुहुन्छ त्यस्तो ठाउँमा तपाईँले स्वस्तिक राखिदिनु भयो भने पनि धन सह रहन्छ र यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। धन सह बनाउनुको लागि अर्को महत्त्वपूर्ण हो धनियाँका गेडा। तपाईँले धनियाँका गेडाहरू पाउनुभयो भने धनियाँको गेडाहरू, आज सक्लो धनियाँको गेडा रातो कपडामा बाँधेर तपाईँले पैसा राख्ने ठाउँमा राख्न सक्नुहुन्छ। धनियाँका गेडाले पनि धन बचत र सह हुनको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसै गरी कौडा तपाईँले पाउनुभयो भने कौडालाई पनि रातो कपडामा बाँधेर कौडा राखिदिन सक्नुहुन्छ। यसले पनि धन सह बनाउनको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, यदि तपाईँको घरमा धन सह रहँदैन, तपाईँको खर्च वृद्धि भइरहेको छ र जति प्रयास गर्नुहुन्छ, कमाउनुहुन्छ, महिनामा 1-2 लाख 5 लाख कमाउनुहुन्छ, 5 लाख खर्च गरिदिनुहुन्छ, तपाईँले चाहिँ बचत र खर्च उस्तै उस्तै रहन्छ भनेपछि तपाईँको के हुन्छ, अलिकति समस्या रहन्छ। त्यसैले हामी पैसा कमाउँछौँ, पैसा कमाएर बचत गर्न सकेपछि मात्रै त्यसलाई धन सह भएको भनिन्छ। त्यसरी धन सह बनाउनको लागि लक्ष्मीको प्रतिमा तपाईँले राख्न सक्नुहुन्छ। कुनै पनि मूर्तिहरू तपाईले पूजा गर्ने ठाउँहरूमा पनि राखिदिन सक्नुहुन्छ। त्यसैगरी तपाई पैसा राख्ने ठाउँमा तपाईले लक्ष्मीको प्रतिमा राख्न सक्नुहुन्छ। लक्ष्मीको फोटो, लक्ष्मीको मूर्तिहरू, यस्ता चिजहरू तपाईले राख्नुभयो भने पनि धन सह हुनको लागि राम्रो हुन्छ। त्यसरी भगवान गणेशको तपाईले मूर्ति वा फोटोहरू पनि राखिदिन सक्नुहुन्छ। गणेशको प्रतिमा पनि राखिदिन सक्नुहुन्छ। तपाई धन पैसा राख्ने ठाउँमा गणेशको प्रतिमा राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन सह रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ। त्यसरी शङ्ख तपाईले पाउनुभयो भने शङ्ख अवश्य राखिदिनुहोला र विशेष गरेर तपाईले शङ्ख राख्नु पनि राम्रो र शुभ मानिन्छ। भोजपत्रमा तपाईले ओम महालक्ष्मी भन्ने लेख्नुहोला। भोजपत्रमा तपाईले ओम महालक्ष्मी लेखेर पनि भोजपत्र पनि राखिदिन सक्नुहुन्छ। यसले पनि धन सहको लागि राम्रो र उपयुक्त गर्छ। त्यसैगरी मयूरको प्वाख तपाईले राखिदिन सक्नुहुन्छ। विशेष गरेर पैसा राख्ने ठाउँमा यसले पनि धन सह हुनको लागि राम्रो हुन्छ। त्यसैगरी तपाईले कछुवा राखिदिन सक्नुहुन्छ। कछुवाको प्रतिमा विशेष गरेर पूजा पसलहरूमा तपाईले पाउनुहुन्छ। कछुवाको प्रतिमाहरू राख्नुभयो भने पनि तपाईले चाहिँ धन सह बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले गोमती चक्र, यो पनि पूजा पसलमा पाउँछ। पूजा पसलबाट तपाईले ल्याएर गोमती चक्र तपाईले राखिदिनु भयो भने राम्रो हुन्छ, शुभ रहन्छ र धन सह रहन्छ। त्यसैगरी तपाईले विशेष गरेर अर्को राख्न सक्नुहुन्छ पुष्पीको जरा। शङ्ख पुष्पीको जरा भन्ने हुन्छ एउटा शङ्ख पुष्पी भन्ने तपाईको यो वनस्पति हुन्छ, त्यसको जरा पनि तपाईले चाहिँ राखिदिनु भयो भने पनि धन सह रहनुको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैगरी रातो गेडी पाउनुभयो भने रातो गेडी पनि तपाईले राख्न सक्नुहुन्छ। यसले पनि धन सह बनाउनुको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सानो नरिवल, तपाईले नरिवल पाउनुभयो, सानो खालको नरिवल तपाईले पाउनुभयो भने रातो कपडाले बेरेर तपाईले राखिदिन सक्नुहुन्छ। यसले पनि धन सह बनाउन सक्छ। यो धन सह बनाउनको लागि यी चिजहरू तपाईले चाहिँ चुपचाप लुगाएर राख्नुपर्छ। बिहानको समयमा स्नान गर्ने, स्नान गरिसकेपछि यहाँले चोखा वस्त्रहरू लगाउने भनेको सफा सुकर धुइधाई गरेर राखेका वस्त्रहरू लगाउने, घरमा दैनिक नित्य पूजाहरू गर्ने, धूपदीपहरू गर्ने, नैवेद्यहरू चढाउने, दैनिक नित्य पूजा गरिसकेपछि यी चिजहरू तपाईले आफ्नो एउटा स्वच्छ मनले, स्वच्छ तनले तपाई मनैदेखि तपाईको राम्रो सम्झिएर राख्नुभयो भने अवश्य धन सह रहन्छ। अनावश्यक खर्चबाट तपाई बच्न सक्नुहुन्छ र तपाईले बिस्तारै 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 धनहरू जम्मा गर्दै अगाडि बढेर तपाईले धनलाई सुरक्षित बनाउन सक्नुहुन्छ। वास्तवमा धन जसले पनि कमाउँछ, जसले धन कमाएर बचाउन सक्छ त्यो मान्छे नै धनी हो। त्यसकारण हामी धन पैसा कमाउँछौँ, धन बचत गर्न सक्दैनौँ अनि हामी धनी बन्न सक्दैनौँ। त्यसकारण धन कमाउनु मात्र ठुलो कुरा होइन, जसले धन कमाएर बचत गर्न सक्छ, आम्दानी बढाउन सक्छ, त्यो मात्रै मान्छे धनी रहन सक्छ। त्यसकारण धनी हुनको लागि पनि हामीले देवतालाई चाहिँ हामीले पक्कै पनि आस्था गरिरहेका हुन्छौँ। पूजा गरिसकेपछि त्योभन्दा पहिले त हामीले देवताले पनि आश गरिरहेका छन् भन्ने हिसाबले लक्ष्मी मातालाई अवश्य पूजा गर्नुहोला। हरेक तपाईको चाहिँ समयमा लक्ष्मी मातालाई सम्झिने, घरमा दैनिक पूजाहरू गर्ने, लक्ष्मी मातालाई तपाईले सम्झिनु भयो भने अत्याधिक राम्रो हुन्छ, शुभ रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। घरमा तपाईले लक्ष्मीको फोटो वा प्रतिमा मूर्ति चाहिँ अवश्य राखिदिनु होला, राम्रो हुन्छ र शुभ रहन्छ। यी कामहरू गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक भक्तजनहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।